हामीले दाजुभाइ मिलेर माछाको भुँडी फालिसक्यौँ हैन। So guys, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर my blogs तपाईँहरूमा हैन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु हैन। तर एकदम हावा चल्ने कि यता चाहिँ आजको मौसम चाहिँ ठिकै छ, किनभने आज घाम लागेको छ हैन। यो होली मजाले खेलियो। अब केटाहरूले हैन फोन गरेर बोलाएर गएको, उल्टै उनीहरूले नै समातेर दलिदियो, अन्डा फुटाइदियो टाउकोमा। ठिक छ, अब केटाहरू हो होइन, हल्का रमाइलो त गर्नै पर्छ, त्यही हो। होलीको दिन अब रङ दल्यो यस्तो भनेर अब रिसाउनु पनि हुँदैन कि, किन अब होली हो होइन। अब खेल्दैन भने पनि अब खेल्दैन भनेर गए पनि अब रङ दल्दै पनि रिसाउनु चाहिँ हुँदैन है, किनभने होली हो, होलीमा रङ दल्ने त हो नि होइन। ठिक छ, त्यही हो। अब केही भएको छैन त्यस्तो, तर यस्तो टाउको त गनाएर क्या, कपडा नि गनाएको थियो होइन, धोइसक्यो, त्यही हो। अब चाहिँ अहिले भेटौँ।
ल गाइस, हामीले खोलामा मारे।
तिम्रो अनि खै यहाँ चाहिँ ठुलो
त्यो भित्र छ।
ढाड चिलाइसक्यो। हामीले दाजुभाइ मिलेर माछाको भुँडी फालिसक्यौँ हैन। त्यो बुबा र काका जानुभएको रहेछ नारायणी, अनि बाढी आएछ नि त, यहाँ पानी त परेन, त्यही पनि माथितिर पानी परेर बाढी आएछ नि त, त्यही भएर चाहिँ मारेछ, आज धेरै मारेछ। त्यही हो, दाजुभाइ मिलेर फाल्यौँ है, भुँडीसुँडी फालिसक्यो। अब चाहिँ धोएर राख्नुपर्ने हुन्छ। सानो सानो चाहिँ उता माथि सुकाइदिइसक्यो। त्यो सबैजनाले फुल भिडियो हेरिदिनु होला होइन। मैले चाहिँ सब धोएर भ्याइसकेँ, धोएर राखिसकेँ। अब चाहिँ यिनीहरू धुन बाँकी छ है, रोटे रोटे आएको छ सबै। त्यही। सो गाइस, म चाहिँ अहिले नारायणी आइदिएँ है। त्यता तल चाहिँ जाँदैन होला, जस्ट अब यही डिलबाट भए पनि होइन। अब कस्तो रहेछ बाढी होइन, अब त्यही हेर्न मात्रै आएको हो, अनि देखाउन पनि आएको हो म तपाईँहरूलाई होइन। सो गाइस, म नारायणी आइसकेँ। यस्तो चाहिँ पानी पर्न लाग्छ कि, पानी पर्न लाग्छ, त्यही भएर म तल चाहिँ जाँदिनँ, यहीँबाट हेरिदिने हो अनि चलिदिने घरतिर। पानी पर्न लाग्छ नि त। यस्तै रहेछ सिम्पल, यस्तो पानी पर्न लाग्यो क्या। यहाँ बुढी आमा हुनुहुन्छ, बुढी बोजू। त्यति साह्रो बाढी त आएको छैन, जस्ट अलि पानी चाहिँ धमिलो चाहिँ धमिलै छ है। कालो न कालो देखायो कि यो पानी पर्न लाग्यो नि त, त्यही भएर। उ त्यता ठुलो मम्मीहरू हुनुहुन्छ भर्खर खोलाबाट गएको भर्खर यही नारायणबाट, सायद जलको टिपेर होला, त्यही भएर जानुभएको छ घर। अब म पनि जाने होला यस्तो होइन, पानी पर्न लागिरहेको छ नि त, गड्याङ गुडुङ गरेर सुन्छ है त, गड्याङ गुडुङ चाहिँ गरिराखेको जे ऊ त्यहाँ होस्टेल ग्याङलाई नुहाउनलाई छुट्टी दिएछ कि क्या हो आज। सबै उता केटाहरू आयो, होस्टेल ग्याङको केटाहरू आएको छ नुहाउनु लगाएको त्यहाँ। अनि त्यही हो, जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि ऊ त्यहाँ पारी छ दुईजना को को हो यहाँ ट्युबमा, सायद त्यो जाल थाप्नलाई होला। अब यति बेला जाल थापेर अनि भोलि बिहान नै आएर हेर्नलाई हो कि। यस्तो कुनै दिनपछि म पनि आउँछु यतै होइन, त्यो पछि नै हुन्छ। अनि त्यही हो, आज चाहिँ बुवाहरूले यहीँ मार्नु भएको क्या माछा। बाढी आएको रहेछ नि त, बाढी आएपछि त अब माछाहरू पर्छ अनि मार्नु भएको रहेछ। आज चाहिँ धेरै मारेको, जस अङ्कल र बुवा मात्र आउनु भएको रहेछ। अनि दुईजनाले बाँड्दाखेरि त्यति परेको क्या भागमा, सायद 3 किलो थियो होला, 3 किलो कति समथिङ त्यति थियो, त्यति परेको हो होइन। त्यही हो, अब यो चाहिँ यो पारीको चाहिँ चितवन भइहाल्यो। अब पुल ऊ त्यता छ नयाँ पुल, म चाहिँ यहाँ छु माथि डिस्कामा के होइन, नारायणी यो तल भयो, म यहाँ डिस्कामा बसेर हेरिरहेको। अब तल गयो भने झ्याउ लाग्छ क्या, तल गएपछि अब गएर फेरि त्यतिकै के गरिरहनु होइन, अब यहीँ बसेर हेरिन्छ। अनि पानी पनि पर्नु लाग्छ, चाँडै घर जानुपर्छ, घर पनि कामहरू हुन्छ नि त होइन। भर्खर अब यस्तो लुगाहरू धोइरहेको है, लुगा धोयो भने पानी खेलायो भने यस्तो हुन्छ कि मेरो हात किन है, मेरो मात्र हो कि तपाईँहरूको पनि हुन्छ है, यस्तो हुन्छ कि हात त्यो छाला उक्केर क्या के भएको हो कि नि। अनि यो छाला उक्क्यो नि जब, अनि खाना खाने बेलामा फेरि त्यो पोल्छ के, तरकारी परेपछि पोलिहाल्छ के, यस्तो हुन्छ। त्यही हो, हाम्रो चाहिँ यो हाम्रो के भयो, यो हाम्रो ठेम्राको यो केरा घारी हो कि, यो सबै केरा घारी हो कि। यो गाडी छ नि होइन, यो सबै छ नि यहाँदेखि यस्तो यो सबै केरा घारी हो क्या, यो सबै केरा घारी। एक ताका चाहिँ के भएको थियो भने, एक ताका बाढीले पुरै यो केराको होइन सबै, यो सबै भन्नाले आधा जति त बाढीले बगाइदिएको थियो क्या। अहिले चाहिँ त्यस्तो बाढी आउन छोड्यो होइन, त्यही भएर चाहिँ अलि राम्रै भइरहेको छ केरा। तर एकदम गुलियो क्या, जस्ट चिनी केरा जस्तो क्या होइन, जसले पाए पनि खाने के त्यस्तो टाइपको केरा के, गुलियो न गुलियो छ। त्यही हो, अब पानी पनि पर्न लागिसक्यो है, मैले पानी फाल्नु लाग्छ है भने होला सायद होइन, आकाश नै गड्याङ गुडुङ गरिरह। त्यही हो, अब यसो हेर्न आइदिएको होइन। अब झ्याउ लाग्छ नि त एक्लै घरमा बसिरहन पनि। अब यता आयो यस्तो हेरेँ। अस्ति पनि म यही खोल्सामा आएर यहीँ हेरेको थिएँ, आज पनि म यही खोल्सामा आएर यहीँ हेर्दैछु क्या। अब त्यो बाढी आउन पर्छ होइन, अब त अब पानीहरू पर्छ होइन, अनि बाढी आउन थाल्छ। त्यो बाढी आउँदा होइन पुरा यहाँसम्म क्या, यहाँसम्म त यो सबै पुरिन्छ कि यो बाढीले सबै पुरिन्छ क्या, त्यस्तो हुन्छ यहाँ। अब त्यही हो, ऊ त्यहाँ छ होस्टेलको केटाहरू, ऊ यहाँनिर। अब चाहिँ म घर चल्दिने होला, किनभने पानी पर्न लागिसक्यो, उता ऊ यताबाट पानी आइसक्यो क्या, यस्तो छ।
त्यही हो, चलिदिन्छु अब चाहिँ म घरतिर। सो त्यही हो, पानी परिसक्यो है, पानी परिसक्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। किन अब मैले हिँड्दा हिँड्दै भिडियो बनाउँदा चाहिँ किन के हुँदो रहेछ भने कटेक कटेक गर्छ नि त बेला बेला। त्यो चाहिँ यो मोबाइलको यो कभर चाहिँ होइन, अलि कभर अलिक ठुलो भएको छ कि, त्यही भएर अनि खुक्लो भएको, त्यही कटेक कटेक गर्दा रहेछ कि। बुझ्यौ, पानी पऱ्यो, पानी पऱ्यो।
बुढीले आज बुढी हिजो बुढा अहिले त बुढो धुनु पर्ने थिएन, उनीहरूले धोइदिनु।
म त हावाले उडाइसक्यो क्या कपडा भनेर।
थुप्रै भएर अब घरमा नि सुगा
ल
डुङ्गुर आदनसम्म आफ्नो।
त्यो पानी परिसके, अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ है। यो उकालो चढ्नुपर्छ, गाह्रो छ। पानी पर्यो। मलाई थाहा भयो कि यो मेरो कुनै कुनै भिडियोमा होइन, यही भिडियोमा पनि हुनसक्छ। यस्तो भिडियो बनाउँदै हिँड्यो होइन, अनि कटक कटक गर्छ है कुनै काहीँ काहीँ। त्यो भनेको चाहिँ यो कभर, मोबाइलको कभर ठुलो भएर रहेछ क्या। अब चाहिँ भिडियो बनाउने बेला यो कभर हटाएरै बनाउँछु म। अहिले नि कटक कटक गरेर होला क्या। हो, त्यति जाबो उकालो चढेको थाक्यो। त्यही हो, अब चाहिँ घर गएरै भेटौँला तपाईँहरूसँग होइन। अहिले चाहिँ पानी परिसक्यो, छिटो जानुपर्ने हुन्छ कि घर। पानी परिसक्यो, पानी परिसक्यो। अब चाहिँ दुध बनाएर यिनीहरूलाई खुवाउनु छ, गाह्रो छ। हे गाइस, मैले चाहिँ अहिले यिनीहरूलाई पनि दुध दिइसकेँ है। आजभोलि चाहिँ खासै धेरै खाँदैन कि यिनीहरूले दुध। त्यही हो, मैले देखेँ कि आज हाम्रोमा पनि अमिलो निबुवा फुलेको छ। अब फल्न सुरु हुन्छ यहाँ पनि। त्यही हो, म चाहिँ घर आइसकेँ। पानी परिरहेछ अहिले है, देख्न सक्नुहुन्छ पानी परिसक्यो कि अहिले। ल अब चाहिँ अहिले भेटौँला, अहिले पछि भेटौँला। सो हे गाइस, अहिले चाहिँ म बाख्रा थुन्न आएको है तलतिर। सधैँ यिनीहरू दुईजना होइन बाख्रा थुन्ने भनेपछि अब फुरुक फुरुक हुँदै अगाडि अगाडि हिँड्थ्यो क्या। आज चाहिँ हिँडेको छैन, किनभने यिनीहरू अगाएकै छैन। त्यत्रो दुध दिएँ होइन, अनि खाँदैन कि फेरि दुध पनि, अनि अब चर्न पनि नजाने अरे क्या, त्यस्तो छ क्या। अहिले थुनिनु लाग्यो अनि बल्ल अहिले चाहिँ पात टोक्दै बसिरहेको क्या, जान माने छैन। अनि हाम्रो लिची उ त्यता पनि छ बाख्रा, चर्न पनि जाँदैन कि फेरि, कस्तो अचम्मको छ क्या। त्यो अब चाहिँ यतैतिर लाग्नुपर्ने हुन्छ होइन। आयो है, अब खोरमा बस्ने ल। सो मैले चाहिँ होइन बाख्रा चाहिँ थुनिदिइसकेँ, बाख्रा माउहरू पनि थुनिदिइसकेँ, नानी पनि थुनिदिइसकेँ। अब चाहिँ त्यही हो, माथि लाग्नुपर्ने हुन्छ होइन, यता माथि। त्यही हो, जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। यहाँबाट घाम डुबिसक्यो, घाम डुबिसक्यो। अब यस्तै हो।
तर होइन अब यस्तो क्या, एउटा बोका छ नि त त्यहाँ, अलिक ठुलै छ, यस्तो गनाउने कि होइन, अब फेरि बाँध्न पर्ने हुन्छ नि त त्यसलाई समातेर, अब नत्र अरूलाई डिस्टर्ब गर्छ त्यसले, त्यही भएर बाँध्नु पर्ने हुन्छ कि त्यसलाई, अब समातेर बाँध्नुपर्छ। यस्तो गनाउँछ कि म्या। सो गाइस, र आजको तरकारी चाहिँ माछा हुनेछ, किनभने बिहान मारेको थियो नि त, त्यही माछा हो। यो छ नि, यो सबै एउटै माछा हो भन्न मिलेन, किनभने यहाँ मैले सानो सानो पनि देखेँ नि त, यहाँ अनि यहाँ होइन। त्यो आजको तरकारी चाहिँ माछा हुनेछ, सबैजनालाई फुल भिडियो हेरिदिनु होला होइन। तिमी नै हो मेरो। यो हातले फेरि दोहोर्दै दोहोर्दैन कि फेरि, यो हातले दोहोर्दैन कि मैले, दाहिने हातले दोहोर्दैन, किनभने देब्रे हातले मैले सानोदेखि चलाइरहेको भएर देब्रे हातै प्रयोग गर्ने गर्छु, त्यसैले दाहिने हात खासै दोहोर्दैन मैले। त्यही हो, अब यो भ्लगलाई यतैतिर एन्ड गर्नु पर्ला होइन। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।